धर्मले जे होस् ज्ञान बुद्धि विवेक दियो हैन, धर्मले आचार संहिता सिकायो। अनि म साँच्चै गरिब थिएँ, मैले एकल गोरु माग्दा नपाउने मान्छे अहिले हामीसँग गाडी घोडा प्रशस्त छ। ल माङ चिन्यौँ भने मवा हुवा अथवा धन सम्पत्ति ज्ञान बुद्धि प्रशस्त पाइन्छ, तर माङ चाहिँ चिन्नु पर्यो, सत्य आत्मा बोकेर माङ नजिक पुग्नु पर्यो। माङले प्रशस्त दिन्छ, तर हामीले सदुपयोग गर्न सक्यौँ, माङ चिन्यौँ हाङ चिन्यौँ भने खरानी पनि हुन्छ। हाम्रो किराँत धर्ममा चाहिँ स्वयं माङदा कुदक हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ, जिउँदो देवता हुनुहुन्छ। अब यहाँ किराँत हाम्रो मगर दाजुभाइले अहिले धर्म चिन्यौँ भने कति पछि कति पछि कुनै पनि धर्मले भेदभाव चाहिँ गर्दैन। भेदभाव गर्ने भनेको मान्छेले मात्रै हो।
दाजु सेवारो है,
ल मेरो पनि सेवाहरू सन्चै
सन्चै हुन्छ। अनि अहिले के गर्दै हुन्छ तपाईँ त अब साङदाङगेन वरुमसाबा सेवाको सिजन होइन, भक्तजनहरूको घरमा सेवा पूजापाठ गर्ने बेला के गर्दै हुन्छ अहिले?
सेवाको सिजन पनि अहिले सेवा पूजा पनि गर्दैछौँ होइन, अनि आफ्नो व्यवसाय पनि गर्दैछौँ। त्यसो छ नि,
आफ्नो पनि गर्नु पर्यो,
आफ्नो पनि गर्नु पर्यो सुतीखुती होइन।
हजुर
अब केही सानोतिनो यसो व्यवसाय गर्छौँ, अनि अब भक्तजनको घरमा पनि सेवा लगाइदिनुपर्छ होइन। अब माथि अब गुरु आश्रम पनि जानुपर्छ, त्यस्तै छौँ।
जानु पर्यो।
अब अहिले त यसो त्यसो गर्दैछौँ।
अनि अब तपाईँ त अब मगर होइन, जातको हिसाबले किराँत धर्ममा प्रवेश गर्नुभएको छ।
मगर जातको हिसाबले त मगर गरेको छौँ।
अब यो कति सालमा प्रवेश गर्नुभयो किराँत धर्ममा, कसरी किराँत धर्ममा प्रवेश गर्नुभयो एकचोटि सुनाइदिनुहोस् न।
हामी 52 सालमा किरात धर्ममा प्रवेश गरेको है। हाम्रो भोटाने शरणार्थीहरू आउनुभएको थियो, अनि उहाँहरू पहिले लारुम्बासँग कन्ट्याक्ट भएर गुरु आश्रममा जाँदै गर्दाखेरि उहाँहरूले पनि अब सबै कुरो त्यागेर आएपछि उहाँहरूलाई पनि धर्म प्रचार प्रचार अथवा धर्मको आवश्यक पऱ्यो नि त उहाँलाई त। अनि धर्म खोज्दै खोज्दै गएपछि गुरु आश्रममा उहाँहरू पुगेपछि अनि उहाँहरूले धर्मको सन्देश बोकेर आएपछि अब गाउँघरमा पनि धर्म प्रचार गर्नुपर्छ भन्ने उहाँहरूको सन्देश रहेछ होइन। अनि हामी पनि साह्रै दुःख पारेर बसेको थियौँ, साँच्चै नै पहिले त दुःख पारेर बसेको थियौँ। 3 जना नानीहरू थियो, अब साह्रै दुःख, अब यहाँभन्दा दुःख हुने ठाउँै थिएन। अनि हाम्रो गाउँको एकजना बुढो मान्छे हुनुहुन्छ काजीमन लिम्बू, उहाँले पन्धाक, उहाँले हौ धनबहादुर धर्ममा लाग, तँलाई अलिकति शान्ति हुन्छ लाग भनेपछि अनि उहाँले हामी सारू वंश हाम्रो सारू परिवारलाई सबैलाई भेला गरेर होइन, बेलुका बेलुका, अब त्यतिखेर त अलि अप्ठ्यारै थियो नि फेरि, अनि बेलुका बेलुका भेला गरेर एकछिन बसेर सरसल्लाह गर्थ्यौँ, धर्म यस्तो हो, धर्मले यो सिकाउँछ, धर्मले यो गर्छ भनेर उहाँहरूले उपदेश दिएपछि अनि हामी धर्ममा प्रवेश भयौँ।
पन्दाक
अनि धर्ममा प्रवेश भएपछि अनि बिस्तारै बिस्तारै धर्म चिन्दै गयो होइन। अनि हामी 53 सालमा गुरु आश्रम अथवा हाम्रो जुन गुरु वर्तन गुरुको जन्मोत्सवको लागि त्यहाँ गएर उहाँको भनौँ न भविष्यवाणीहरू गुरुको गुरुआमाको त्यसरी सुनेपछि धर्ममा आबद्ध भएर धर्मपछि कुद्दै कुद्दै अथवा जे होस् लागि पऱ्यौँ होइन।
बर्तन गुरुज्यू बेला पुग्नुभयो।
अनि लागि परेपछि धर्मले जे होस् ज्ञान बुद्धि विवेक दियो होइन, धर्मले आचार संहिता सिकायो। अनि हामी बिस्तारै बिस्तारै आचार संहिता पनि सिक्दै सिक्दै गयो होइन, घरमा नि अलिकति सुधार गर्दै गयो। तल्लो जिरो लेभलको मान्छे यो लेभलमा चाहिँ आइपुग्यौँ। धर्मको चाहिँ यो हुन्छ है कुरो, धर्मले गर्दा
धर्मले गर्दा होइन, धर्मको आचार संहितामा बसेपछि
धर्मको आचार संहिता बसेपछि धर्मले यो लेभलमा चाहिँ पुऱ्याएको छ है। अहिले कसैसँग हात फिजाएर माग्नु परेको छैन अझसम्म,
त्यो अनुभव भइरहेछ, त्यो पाइराख्नु भएको छैन।
अनुभव पाइरहेको छौँ। अब हाम्रो वंश सबैजना धर्ममा लागेको, सबैजना।
तपाईँहरू कति भाइ हुनुहुन्छ?
हामी 3 भाइ यहाँको, यता मेरो काका बडाउहरू 5 6 7 8 घर जम्मा
ए काका बडाबाउ, तपाईँको परिवार सबै किराँत धर्म?
सबै त किरात धर्ममा आवेश भएको हुँ। अहिले आएर हालमा हामी काका भतिजी दुईजना शब्दी गुरुहरू छौँ होइन।
ए
हाम्रो भतिजो हुनुहुन्छ नरबहादुर सारु मगर अनि म। अरू चाहिँ धर्म लागेको हो, तर अब कर्म चाहिँ सुधारेन,
ए अन्त
लाग्यो मात्रै। उहाँहरूले सेवा पूजा गरेको छैन। अब उहाँहरू जस्तो लेभलमा छ त्यही लेभलमा अहिलेसम्म छ उहाँहरू। र अब धर्मको भनौँ न जुन माङले दिएको आशीर्वाद, माङले दिएको मगवाहवाको कारणले हामी यो लेभलमा पुग्यौँ। अब उहाँहरू चाहिँ अहिले धेरै जिरै छ भनौँ न।
सुरुमा गुरुज्यूलाई चाहिँ माङ्सेबुङमै भेट्नुभयो कि दर्शन कहाँ गर्नुभयो?
हामीले सुरुमा गुरुलाई उहीँ माथि लारुम्बा ग्राउन्डमै सेवामा त्यतिखेर भेट्न पाइन्थ्यो नि त गुरु दर्शन त।
ए अँ
त्यतिखेर गुरुलाई त्यहाँ दर्शन गरियो। अनि घरमा गुरुलाई देखे पनि पहिले पहिले त अब खान्ते पिन्ते अलि सुधार थिएन नि त, खाएरै जान्थ्यौँ त्यहाँ तल ममाईतिर टनक्कै खायो अनि लाग्यो नि खाँदै खाँदै।
अँ अँ
पहिले त अब 53 54 55 56 सालतिर खाँदै जान्थ्यौँ नि हामी।
ए अँ
अनि पछि पछि चाहिँ अलिक सुधार हुँदै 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 होइन, गुरुको प्रवचन सुन्दै सुन्दै अब गुरुजीले पनि अब धेरै कुरो भन्नुभयो नि त, तपाईँहरूको मुखमा खैनी चुरोट देखेको छुइनँ होइन।
अँ
त्यसरी गुरुले प्रवचन भन्दै गएपछि अलिक सुध्रिँदै सुध्रिँदै आएपछि अलिकति सुध्रेका हौँ। नभए पहिले हामी पनि अब खाँदै जाने मान्छे हो नि त मान्छे पनि त।
अँ खाजा खाँदै जाने होइन, खाजाको रूपमा जाँड खायो।
त्यसरी खाजा खाँदै खाँदै जाने जाँड खायो अनि खाँदै खाँदै गयो।
अँ
अनि गुरुलाई पनि यसो खाएको नजरमा त अलिक अप्ठ्यारै देखिन्छ कि अब, त्यसरी गयो होला।
अँ ए अँ खाएको बेला होइन।
खाएको बेलामा अब गयो अनि गुरुको प्रवचन सुन्यो होइन। त्यसरी चाहिँ हामी बिस्तारै सुधार भएको हौँ होइन। अब धर्ममा जे होस् लागिसकेपछि अब धेरै कुरो सुधार छ भनौँ न।
अब तपाईँ त शब्दी गुरु पनि हुनुहुन्छ, धेरैजना चेला भुला पनि बनाइसक्नुभयो होला।
चेला भुल्ला मेरो 16-17 जना चाहिँ मैले शब्दी गरेको छु।
ए अँ, चेला बनाउनु भयो।
चेला बनाएको छु 16-17 जना।
अनि यो अब किराँत धर्ममा प्रवेश गर्नुभन्दा अघि चाहिँ कुनै धर्ममा आस्था राख्नुहुन्थ्यो, धर्म मान्नुहुन्थ्यो कि अब पहिले प्राय प्राय त अब मगरहरू हिन्दू धर्म नै पहिले त मान्थे, अहिले केहीले बौद्धिस्ट पनि हुनुहुन्छ होला होइन? तपाईँहरू चाहिँ?
हामी पहिले हिन्दू धर्म मान्थ्यौँ है, त्यहाँदेखि पछि हाम्रो बुद्ध धर्म होइन, तपाईँको धर्मै कुरो गर्दा है बुद्ध धर्म आयो है।
अँ अँ अँ
मगरहरू त बुद्ध धर्म मान्नुपर्छ भनेपछि बुद्ध धर्मतिर हामी आबद्ध भयौँ। र म बुद्ध यो शान्तिनगरको मगर सङ्घको सचिव पनि थिएँ र चलाएँ।
अँ
पछि गएर यो धर्ममा पुजारी अथवा जे होस् वाप्पा पनि भन्छ मगरको, सिकेँ र सिकेर गएपछि यता किरात धर्म पनि सिक्दै थिएँ, यता पनि प्रवेश आफ्नो मगर सङ्घलाई सङ्गठन खोज्दै थिएँ।
अँ अँ सिक्दै अँ अँ
खोजेपछि त्यहाँ मैले पाउने गुणहरू केही पनि पाइनँ, केही थिएन कुरो बुझ्नुभयो नि।
अँ
अब त्यहाँ अब हामी बिहेमा गयौँ, अब त्यहाँ अब जुन माङहरूको वचनहरू होइन, अब माङको ईश्वरीय ज्ञानहरू त्यहाँ केही पनि छैन। यसो तुतुतुमयाङले बसेर यसो लेखेको कुराहरू मात्रै छ यो मगरमा है, बुद्ध धर्ममा।
अँ
यो जुन हाम्रो मगरहरूले अहिले चलाउने चाहिँ बेतै।
अँ
अर्को कुरो धर्मले यसो छ है, धर्मकै कुरो गर्ने भने धर्मको दुईवटा पाटो हुन्छ, उज्यालो र अँधेरो भने जस्तो है।
अँ
धर्मले ज्ञान सिकाउँछ। यो मगर धर्ममा हाम्रो मगर समुदायभित्र ज्ञान चाहिँ छैन, किनभने धर्मले दुईवटा पाटो सिकाउँछ भन्नुको अर्थ के छ भने उज्यालो र अँधेरो भने जस्तै धर्मभित्र हाम्रो मगर सङ्घ यहाँ धेरै मगर दाजुभाइहरू छौँ। अब पूजाआजा काटमार गरेर गर्छ अहिले पनि है, काटमार गरेर गर्छ। उहाँहरू आएर वाप्पाहरू पुजारीहरू आएर पढिदिन्छ। पढेपछि हाम्रो मगर दाजुभाइलाई न त एउटा ज्ञान सिकाउँछ, पढ्ने मात्रै हो होइन, अथवा काजक्रिया गर्ने हो। अनि तपाईँले धर्मकर्म यो गर्नुपर्छ, तपाईँहरूको सुधार यो छ र यसरी सुध्रिनुपर्छ भन्ने उहाँहरूले ज्ञान केही दिँदैन।
अँ
कुरो मगर सङ्घमा मगर धर्म अथवा यो बुद्धिस्ट धर्म मगरहरूकोमा केही ज्ञान दिएको छैन। अब उहाँहरूलाई साह्रो गाह्रो पर्दाखेरि यो माङलाई पुकार्नुपर्छ, यो इष्ट देवतालाई पुकार्नुपर्छ र यसरी सेवा गर्नुपर्छ भन्ने कुरो उहाँहरूसँग केही दिएको छैन मेरो वंशलाई अथवा मगर दाजुभाइ कसैलाई पनि। ल अझसम्म यो देवतालाई पुकारेर यसरी सेवा गर्नुपर्छ।
अँ
र अर्को कुरो कुलपितृ हाम्रो मगर दाजुभाइले प्रायःले मरेको मान्छेहरू राख्ने चलन छ है।
ए अँ
अब उहाँहरू मऱ्यो राख्यो, अनि वैशाखी पूर्णिमा उहाँहरूले बोलाएर पितृलाई बोलाउँछ है।
अँ बोलाएर पितृलाई बोलाउनु। अँ अँ
अब ल बाजेसम्म त बोलाउला, त्यहीँ च्याप्जुदेखि उता त बोलाउँदैन, उहाँहरूले त दिने कुरो आउँदैन, मगर दाजुभाइमा त्यस्तो चलन छैन।
बोलाउँदैन। अँ
अनि त्यो पुरोहितले ल्याएर यसो छ नि, यो किराँत धर्ममा चाहिँ घर सुध्रिने, आफू सुध्रिने, वंश सुध्रिने, सबै किराँतलाई सुधार्ने त यो किराँत धर्ममा छ नि। तर बुद्ध धर्मको जुन हाम्रो मगर समुदायले चलाएको धर्ममा चाहिँ त्यस्तो छैन।
त्यति मात्रै होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ देह त्याग भइसकेपछि उसलाई सामसामा गरेर टुङ्गो लाउने पनि छ,
टुङ्गो लाउने पनि छ। अर्को कुरो हाम्रै मगर दाजुभाइमा चाहिँ त्यस्तो छैन। मगर सङ्घमा चाहिँ के छ भने आएर पूजा गर्ने हो, यसो आतेपाते गर्ने हो अनि जाने हो होइन, अथवा पढेर जाने हो, पढ्ने हो अनि जाने हो।
पढेर जाने।
र उहाँहरूलाई अब ठुल्ठुलो भूकम्प आउँदैछ है, तपाईँहरूले यो इष्ट देवतालाई पक्रिनुपर्छ है, बिहान बेलुका यसलाई सेवा गर्नुपर्छ है, यो देवताको पूजा गर्नुपर्छ है, त्यो छैन नि सिकाएको। ल सोध्नुहोस् कसैलाई, ल यो सिकाएको छैन। आउने हो, पढ्ने हो अनि जाने हो।
हाम्रो मुन्दुममा त बिहान बेलुका तान्छो युन्छो गरेर घरको सेवा गर्ने छ होइन?
अनि हाम्रो अब मुन्दुममा त बिहान बेलुका तान्छो हिन्छो गर्ने हो, सेवा गर्ने हो होइन, यो इष्ट देवतालाई पुकार्ने हो, अब वर्तमान गुरु गुरुआमालाई सेवा गर्ने हो, उहाँहरूको नाम अब बिहान बेलुकै जप्ने हो होइन, महागुरु फाल्गुनन्दको पनि जप्ने हो होइन, माङ्गेरलाई जप्ने हो नि त, तागेर अफमाङको पनि नाम जप्ने हो।
हो
तर उहाँहरूको हाम्रो मगर दाजुभाइमा चाहिँ यस्तो ज्ञान चाहिँ छैन है ल, र कसैलाई सिकाएको पनि छैन। र म चाहिँ के भन्छु भने हाम्रो मगर दाजुभाइहरू अहिलेको युगमा 21औँ शताब्दी युगमा धर्म गुरु वर्तमान गुरु गुरुआमा आउनु भएको छ माङदक बुधक है। अबको युगमा पनि हाम्रो वंशले साउयाङ किराँत हाम्रो मगर दाजुभाइले अहिले पनि चिन्यौँ भने हामी धेरै पछि पर्छौँ। मेरो चाहिँ आह्वान यही छ, मगर दाजुभाइले अहिले धर्म चिन्यौँ भने कति पछि कति पछि माङ आएको बेलामा अब हिन्दू धर्ममा माङ आएको थियो, राम कृष्ण आएको थियो, उहाँहरूले धर्म लोप भएको धर्मलाई प्रचार प्रचार गर्दै सुधार गर्नुभयो। त्यस्तै अब रामको पालामा विभीषण जुन रामको पक्षमा लागेर उहाँको वंशै जोगाएको थियो विभीषणले होइन। त्यस्तै अहिले माङ आएको बेलामा साउयाङ हाम्रो मगर दाजुभाइ एकजुट भएर माङ आएको बेलामा धर्म कर्म संस्कार चिन्नुपर्नेमा अहिले पनि 21औँ शताब्दीमा धर्म कर्म चिनेको छौँ। अब कोही हिन्दू हिन्दू भन्छ, कोही बुद्धिस्ट बुद्धिस्ट भन्छ। अहिले पनि बुद्ध धर्ममा एउटा कुरो भन्ने हो भने गौतम बुद्ध भगवान् त एउटा उहाँको दिव्य वचन अथवा ज्ञान मात्रै छ नि, गौतम बुद्ध त स्वयं छैन नि, धर्म प्रचार गर्ने त गुरु नै हुनुहुन्न।
छैन।
ल होला, उहाँहरूको एउटा लामाहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, अवतारी गुरुहरू त हुनुहुन्छ, तर स्वयं माङ त छैन नि। तर हाम्रो किराँत धर्ममा चाहिँ स्वयं माङदक बुधक हुनुहुन्छ, स्वयं भगवान् हुनुहुन्छ, जिउँदो देवता हुनुहुन्छ। कुरो बुझ्नुभयो नि, त्यत्तिको फरक छ। अहिले पनि माङको सेवा गरौँ, जिउँदो भगवान्को सेवा गरौँ र तपाईँ हामी अब एकजुट हौँ भन्ने चाहिँ मेरो मगर दाजुभाइलाई यही हो सन्देश।
तपाईँले फेरि आफ्नो मगर दाजुभाइलाई त्यसो भनिरहँदा मगर दाजुभाइले चाहिँ यो लिम्बूको धर्ममा लागेर सकियो भन्छ होला होइन?
यसो छ, तपाईँलाई अलिकति पहिलेको ऐतिहासिक कुरो गर्ने हो भने हाम्रो मगर दाजुभाइले मेरो वंशले, ल अहिले यहीँ हुनुहुन्छ है, यो वंशले म किराँत धर्ममा लागेपछि मलाई साह्रै हेला गर्यो, साह्रै हेला गर्यो। अर्म पर्ममा पनि उहाँहरूले वञ्चित गर्यो। कुरो बुझ्नु नि, अर्म पर्म ल मसँग खेतीपाती नै गरेन, गोरु माग्दा पनि दिएन उहाँहरूले। त्यसो भएपछि मैले मात्रै माग सम्झेँ, जिउँदो भगवान् हुनुहुन्छ, उहाँले मलाई सहयोग गर्नुहुन्छ भन्दै गएपछि अनि सेवा गर्दै गयो। उहाँहरूले मलाई नराम्रो दृष्टिले हेऱ्यो, लिम्बूको धर्म है। अहिले पनि म सेवासभा पुजारी गुरु भएर कतै कतै जान्छु, होइन यो मगर त लिम्बूको धर्ममा कसरी लाग्यो, हाम्रो लिम्बू दाजुभाइले पनि भन्छ है, कसरी लाग्यो यो मगर, कसरी सिक्यो यो मुन्दुम है।
भन्छ त।
त्यसो होइन नि, यो मुन्दुम भनेको माङले दिएको ज्ञान हो होइन, ईश्वरी ज्ञान छ। यो माङको जुन एउटा ज्योति भएको मुन्दुम हो होइन। यो त को लिम्बू, को राई, को मगर, को तामाङ होइन, यो त विश्व संसार ब्रह्माण्डको मानवहरूको एउटा धर्म हो नि। यो त विश्व ब्रह्माण्डलाई जोगाउन आउनुभएको गुरु गुरुआमा आउनुभएको छ नि धर्मकै लागि भन्ने हो भने त। र अहिले हाम्रो दाजुभाइले मगरले त परै छोडौँ, लिम्बू दाजुभाइले त परै छोडौँ, मगरले चाहिँ त लिम्बूको धर्म हो भनेर उहाँहरूले मलाई विरोध गर्नुहुन्छ। र जे भए पनि सबैको लागि हो।
अर्थात् जे भए पनि दर्शन सबैको लागि हो,
अहिले गौतम बुद्ध नेपालमा जन्मिनु भयो, चाइना तिब्बतले माने, विचार गर्नुहोस् त, संसारले विश्वले मानेको छ धर्म भने हाम्रो वर्तमान गुरु गुरुआमा चाहिँ अहिले हाम्रो यहाँको जुन विश्व सवयाङ किराँतीहरूले अहिले पनि चिनेको छौँ।
संसारले मानेको।
अब मगरहरूले त झन् परै छोडौँ न, अहिले मगरहरू खोज्दा अमलामा गर्न सकिन्छ धर्मको लागि त। तर पनि हामी सबै एकजुट हौँ। मेरो चाहिँ आह्वान यही छ है, विश्व संसारमै मगर दाजुभाइ एकजुट हौँ। हामीले किराँत धर्म पक्रियौँ, किराँत धर्ममा लागौँ र धर्मको फलो गर्दै जाउँ। धर्ममा पाउने ज्ञान धेरै छ। माङ चिन्यौँ भने मवा हुवा अथवा धन सम्पत्ति ज्ञान बुद्धि प्रशस्त पाइन्छ, तर माङ चाहिँ चिन्नु पर्यो।
सत्य आत्मा बोकेर माङ नजिक पुग्नु पर्यो। त्यसो छ है माङको कुरो चाहिँ।
तपाईँ आफैले पनि भोगेर आउनुभयो होइन,
मैले प्रशस्त भोगेको छु। मैले भने म साँच्चै गरिब थिएँ, मैले एकल गोरु माग्दा नपाउने मान्छे अहिले हामीसँग गाडी घोडा प्रशस्त छ, ल
आफ्नो लागि पुगेको छैन।
पुगेको छ र माङले दिनु पनि भएको छ। र म चाहिँ के भन्छु भने मैले यो भन्दा भन्दै माङले हामीलाई दिएको मावा चाहिँ फिर्ता नलगिदियोस् होइन, अझै प्रशस्त सिद्धि प्राप्त गर्न पाऊँ,
अझ हामीले सिद्धि प्राप्त गरौँ होइन, माङमा सिद्धि हाङमा सिद्धि, मुन्दुमले त त्यसै भन्छ होइन,
माङ सिद्धि हाङ सिद्धि गर्न पाऊँ होइन। र मेरो चाहिँ के छ भने हामी सावयाङ किराँतीहरू, हामी मगर दाजुभाइहरू माङले एकजुट बनाइदियोस् होइन।
मगर पनि किराँती नै त हो।
किराँती नै हौँ तर एकजुट हौँ। अहिले यो धर्म लिम्बूको धर्म फल्नाको धर्म नभनौँ होइन। अहिले लिम्बू वंशमा हाम्रो गुरु गुरुआमा आउनुभएको छ र हामीले चिनौँ, जातिमा धर्म उ त्यो नगरौँ होइन, हेला नगरौँ। गौतम बुद्ध पनि त
जाति विशेषमा धर्मको नगरिकन समग्रमा होइन,
नगरिकन गरौँ। अब जस्तै गौतम बुद्ध पनि त मगरको छोरा त होइन नि, तामाङको छोरा पनि त होइन।
होइन होइन
अहिले हामी बुद्धिस्ट बुद्धिस्ट भन्न चाहिँ मगरहरूले सजिलै सुहाउने, सजिलै भन्न सकिने होइन त, सजिलै सकियो नि।
सकियो,
अहिले किराँत धर्म चाहिँ हाम्रो हो भन्न चाहिँ नसकिने र त्यसो नभन्नु भन्नु खोजेको म त्यही
त्यसो त हुँदैन। धर्मको सार भनेको जहाँबाट मुक्ति प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, त्यो ग्रहण गरौँ होइन।
त्यही ग्रहण गरौँ।
त्यसमा पनि किराँत भनेको त मगर गुरुङ हामी सबै सावाई किराँतै हो भन्छ नि त होइन। हामी त मुन्दुमले त मान्छेलाई त दुई रूपमा मात्रै मेन्साङ्गेन नाम यामिसा र होइन नाम तपाईँको नामसामिसा मात्रै छ भनेको छैन।
यसो छ।
तपाईँ त मुन्दुम पनि पढ्नु नि, त्यो हिसाबले त हामी त सूर्यवंशी, तपाईँ हामी सबै किराँतै हौँ भन्छ होइन।
किराँती हौँ होइन, हामी सबैजना किराँत वंशकै सन्तान हौँ है। हामी मतवाली जाति विश्व ब्रह्माण्डको सबैजना भनौँ न होइन, जगत प्राणीहरू सबै किराँत वंशकै सन्तान हौँ। तर मैले चाहिँ के भन्नु खोज्दैछु भने अहिले पनि माङ चिनौँ हाङ चिनौँ। पहिले माङ चिन्ने अनि हाङ चिन्ने हो। पहिले माङ चिन्यौँ भने हाङ चिनिँदैन। पहिले आफू सुध्रिने अनि वंश सुधार्ने हो। पहिले आफू सुध्रिनु पऱ्यो नि त। त आफू चाहिँ पिटिकै नसुध्रिने अनि अरूलाई मात्रै सुध्रिने भन्नु पनि मिलेन। पहिले आफू सुध्रिँदै जाने अनि परिवार सुधार्ने अनि चाहिँ वंश सुधार्ने हो। तर यो चाहिँ वंश सुधार्न चाहिँ माङको आशीर्वादै चाहिन्छ जस्तो लाग्छ मलाई। हामीले मात्रै पनि युवा खोल्नुपर्छ अनि मात्रै होला जस्तो लाग्यो।
युवा खोल्नुपर्छ होइन।
नभए त्यति सहिलो चाहिँ हुँदैन होला। किनभने अब पहिले हाम्रो मगर दाजुभाइले ठुल्ठुलो पाप गरेका छौँ होला र त माङ युवा नखोलेर हामी अझै पनि लागि परेका छौँ। अहिले पनि धर्मको पछि लागि परेका छौँ। जस्तै किराँत धर्मको कुरो गर्दाखेरि त्यो लिम्बूको धर्म भनिरहनु त पर्दैन नि। उहाँहरू चाहिँ बुद्धिस्ट धर्म मान्ने चाहिँ कसको धर्म हो त, त्यो चाहिँ को हो त, त्यसरी पनि त भन्न सकिन्छ नि।
मगर समुदाय मात्रै नभएर महागुरु फाल्गुनन्द वर्तमान धर्मगुरु गुरुआमाहरू पनि किराँत लिम्बू कुलमै जन्मिनु भएको छ। तिनै लिम्बू समुदायहरू पनि किराँत धर्ममा सबै आबद्ध छैनन् र सबैले स्वीकार्दैनन् पनि होइन, देखिराख्नु भएको छ। तपाईँ त झन् मान्छे असावा गरेर गाउँ गाउँ जानुहुन्छ, अनि त्यही लिम्बू समुदायहरूको एकता नपाउँदा, एकता नहुँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ, हाम्रो लिम्बू दाजुभाइले अहिले पनि धर्म नचिन्ने, माङ नचिन्ने होइन। विचार गर्छु म, हामी घुम्छौँ नि त कता कता, त्यतिखेर लिम्बूको धर्म हो, लिम्बूले लिम्बूकै धर्मलाई विरोध गर्छ। तर वास्तवमा कुरो मैले के भन्नु खोजेको भने हाम्रो माङहरू उहिले उहिले सत्ययुगमा किराँत वंशमै आउनु भएको नि, माबो हाङमा आएको, च्याम्जुङ हाङमा आएको होइन। त्यसरी अहिले पनि शशि मुन्दुमले सही गाएर लान्छ, त्यहाँ सत्य कुरो बोलेको छ। तर पनि अहिले पनि लिम्बू दाजुभाइले चिनेको छैन कुरो बुझ्नुभयो नि। अहिले पनि ल माङहरू आएको भनेर कुरो गर्छ, तर धर्मको फलो चाहिँ गर्दैन क्या। उहाँले आएको चाहिँ भनेर कुरो चाहिँ गर्छ है, हाम्रो वंश गर्दैन, हाम्रो धर्ममा माङ आएको हो भन्छ, भन्नु चाहिँ भनेकै हो।
आचार संहिताको पालना गर्दैन होइन, किनभने थाक्ताकुम्मा बुहाङमा भन्छ, युमा माङ होइन गर्दाखेरि भन्ने चलन छ होइन।
छ
अब त नेम्बाङ कुलमा पनि चाहिँ आएको भन्ने छ, हामी माङको सन्तान हौँ चाहिँ भन्छ,
छ भन्छ, माङपुत्र हुँ चाहिँ भन्छ, तर अब पालना चाहिँ गरेको छैन। अब यो चाहिँ अब कसरी हो होइन। अब भइसकै सबैजना एकजुट हौँ होइन। हामी मगर त किराँत धर्म पछ्याउँदै जान्छौँ भने लिम्बू दाजुभाइले त स्वतः माङ आएको बेलामा त स्वतः जानुपर्ने, तर विरोध नगर्नुपर्ने। तर पनि अहिले पनि अब उहाँहरूले विरोध गरेको छ, गर्छ नि।
गर्छ,
वर्तमान गुरु गुरुआमाको विरोध गरेको छ, महागुरुको विरोध गरेको छ, अहिले पनि
ठाउँ ठाउँमा शालिग तोडफोड गर्छन् होइन।
तोडफोड गर्छन्। अब सिलोटीमा शालिग तोडफोड गरे, विचार गर्नुहोस् त। अब धर्म नचिनेको वास्तवमा कुरो, धर्ममा लागेर कर्म नसुध्रेको मान्छेहरू तिनीहरू, म चाहिँ त्यसो भन्छु।
कर्म
धर्ममा लाग्यो, कर्म सुधारेन, माङ चिनेन,
धर्ममा लागेपछि कर्म सुधार्नु पर्यो होइन।
कर्म सुधार्नु पर्यो। पहिले कर्म सुधार्ने हो, पहिले धर्ममा लाग्ने हो। यसो छ नि, धर्ममा नलागे कर्म सुध्रिँदैन है। पहिले धर्मले गरेको पापहरू दुई पखाली गर्ने। जस्तै अब बर्तनगुरुले भने जस्तै भन्नुहुन्छ नि अहिले पनि, साबुनले लुगा धुने, धर्मको ज्ञानले आत्मा धुने। पहिले आत्मा शुद्ध गर्ने, अनि मात्रै ज्ञान प्रवृत्त हुन्छ अथवा ज्ञानको ज्योति खुल्छ, माङ युवा खुल्छ, अनि मात्रै धर्म प्रचार गर्न सकिन्छ अथवा हिँड्न सकिन्छ। धर्म माङ चिनिन्छ, हाङ चिनिन्छ, विश्व ब्रह्माण्ड चिनिन्छ, माङ के हो हाङ के हो होइन, त्यसै चिन्नु पऱ्यो नि त। अब हामी अब धर्म नै लागेको छौँ, धर्म त गर्छौँ, तर अब धर्म काटमार गरेर हत्या हिंसा गरेर धर्म गर्छौँ, अनि हाम्रो माङको चोलुङहरू चाहिँ अब के त भन्दा अँधेरो हुन्छ नि, अथवा जे होस् काटमार गरेपछि त माङ चोलुङ नै खुल्दैन, माङ युवा नै नखुलेपछि त माङ चिन्ने कुरो पनि आएन। त्यसो हो नि त, फेरि
माङ युवा खुल्ने बाटो बन्द भयो होइन।
बन्द भयो। अब
त्यसलाई चाहिँ हामी त के भन्छ, लायो लासो लाम भन्छौँ होइन, नकारात्मक बाटो।
लायो त्यसै भन्छौँ, नकारात्मक कुराहरू हो होइन। त्यो गर्दाखेरि अब मैले भने नि, पहिले हत्या हिंसा नगर्ने, काटमार नगर्ने होइन, पहिले आफू सुध्रिने भन्नुको अर्थ त्यही हो नि, आफू सुध्रिने अनि मात्रै माङ चिन्ने अनि हाङ चिन्ने हो। अब हामीलाई त माङ हाङ दुइटै चाहिन्छ। अब माङ नभए हाङ हुँदैन, हाङ नभए माङ पनि हुँदैन होइन। ईश्वर नभए अब के अरे चेला किन, चेला नभए ईश्वर किन, चेला र ईश्वर दुइटै हुनु पर्यो, माङ र हाङ दुइटै हुनु पर्यो हामीलाई। त्यसो भन्छु है म चाहिँ।
यो तपाईँले चाहिँ पटक पटक भनिराख्नु भएको छ अहिले बोल्दा पनि, किराँत धर्ममा प्रवेश गरेपछि मेरो चाहिँ आर्थिक अवस्था पनि समृद्ध हुँदै आयो होइन, मजबुत हुँदै आयो भन्नुभयो नि त होइन। अन्त त्यो भनेको चाहिँ हामीले गरिने आचरणमा शुद्धि हुँदै गएपछि होइन, विवेक खुल्दै गएपछि प्राप्त हुने कुरा होला होइन।
यसो छ हौ, यो मैले भनिगएँ आचार संहिता नि बस्ने, अनि हामी सबै माङप्रति भक्त भएर सेवा पूजा गर्ने हो। परिवारले मात्रै, मैले मात्रै गरेर हुँदैन नि, मेरो वंश नै लागि पर्नु पर्यो नि। मेरो वंश नै लागि पर्दा पो त्यो ठाउँमा पुग्यो त। अहिले भनौँ न, मैले भन्नुपर्दाखेरि मेरो कान्छी छोरी मानबहादुर खापाङ्गी मगरसँग, उहाँको छोरासँग मुजोलो माङिमको मूल पुजारीको बुहारी होइन।
मुजोलुङ माङहिमको
अब मेरो जेठी छोरी
पनि मुजोलुङ माङहिमको
मुजोलुङ माङिमकै मूल पुजारी हुनुहुन्थ्यो हाम्रो तोपाङ लिङदेन है, उहाँको छोरा कान्छा छोरासँग जानुभएको छ मेरो छोरी होइन। यो त के त माङकै युवाले हो नि, माङकै आशीर्वादले हो नि, मैले मात्रै गरेको होइन नि। उहाँहरूले पनि त दुःख गर्यो, माथि गएर गुरु गुरुआमाको सेवा गर्यो, अनि उहाँहरूले पनि फल पाएको। जसले माङको सेवा गर्छ उसले माङ पाउँछ नि।
नानीहरूलाई त सानोमै नाली फुवामा आबद्ध गराउनु भएको थियो होइन।
पठाएको,
माङसेबुङ यहाँदेखि जाने आउने कार्यक्रमहरूमा स्वयंसेवक गर्न पठाउने, गुरु गुरुआमाहरूको चाहिँ खेतीमा सहयोग गर्न पठाउने गर्नुहुन्थ्यो होइन।
पठाउने पठाउने। सानैदेखि भनौँ न पहिलेदेखि नै यसो माङको सेवा गर अनि मात्रै माङ पाइन्छ। अब यहाँ बसेर मात्रै हुँदैन। तर हाम्रो धेरै जना हाम्रो भक्तजनहरूले माङ पूजा के अरे सेवामा के अरे धर्ममा लाग्यो, तर माङ चिनेन। कुरो बुझ्नुभयो नि, विश्व ब्रह्माण्ड यो संसारकै मान्छेहरूले भन्नुपर्दा मैले के भन्छु भने माङ त चिन्यो, धर्ममा लाग्यो, तर गुरु गुरुआमा माथि गएर गुरु गुरुआमालाई सघाउनुपर्छ, अनि केन्द्रमा गएर यसरी सेवा पूजा गर्नुपर्छ। त्यो होइन, उहाँहरू घरैमा बसेको छ अनि माङ चाहिँ चिनेन क्या। माङ चिन्यो अथवा के चिनेन भन्नु ल भन्छ, कसरी भन्न सकिन्छ? धर्म चिन्यो, कर्म चिनेन। धर्म किन धर्ममा त लागेको छ, तर माथि माङ चिनेन।
माङ चिन्नु भएन,
अब माथि गएर गुरु गुरुआमाको सेवा गरेन, पछि पाउने फलको कम गरेन, काम पनि गरेको छैन नि।
गरेको छैन।
यसो छ नि, गुरु गुरु आश्रममा गएर सघाउनु पऱ्यो नि, अनि पछि खानालाई त चाहियो नि।
छैन,
अब गुरुआमाले भन्दै हुन्छ त अहिले पनि, तपाईँहरू यहाँ आएर खेती गर्नुहोस्, तपाईँहरूले केही सिक्नुहोस्, यो चाहिँ तपाईँहरूको लागि भविष्यको लागि भन्दै हुनुहुन्छ नि।
यो त मैले लगेर जाने होइन है भन्नुहुन्छ होइन।
होइन है, तपाईँलाई त सिकाउने छोडिराखेर जाने हो। सबैलाई यो सबैजनालाई बोलाएको छ गुरु गुरुआमाले, तर हाम्रो मान्छेहरू लारोमामा कार्यक्रम हुँदा गएको छैन, जाँदैन, यहीँ घर बस्ने हो।
अघि पनि तपाईँले भन्नुभयो तपाईँकोतिर त धर्मावलम्बीहरू धर्म त लिङ्गो एप्लिङ त गाड्या छ, तर धार्मिक कार्यक्रम गतिविधिहरूमा त साह्रै निष्क्रिय हुनुहुँदो रहेछ भन्नुभयो। तपाईँ माङसेवा साबा हुनुभएकोले धेरै ठाउँ पुग्नु हुन्छ। खासमा के भएर किराँत धर्मावलम्बीहरू त्यसरी निष्क्रिय भएका छन्?
यसो छ, मैले के भन्नु खोज्छु भने नि, किरात धर्ममा उहाँहरू धर्ममा लागे, है, र माङ चाहिँ चिनेन। मैले भनेको नि माथि केन्द्रमा जाने नि गुरु गुरुआमाको आशीर्वचन प्रवचन सुन्ने होइन, धर्मको कुरो सुन्ने। अब हामीले भनेको त उहाँहरूलाई विश्वास हुँदैन होला, तर माङले भनेपछि त माङ स्थलमा माङ बसेको ठाउँमा गइसकेपछि त केही नै उहाँहरूको दिव्य ज्ञान त खुल्छ नि हो, ज्योति खुल्छ नि। त्यति खुलेपछि उहाँहरू आफै सुधार भइहाल्छ नि। तर उहाँहरू चाहिँ जानुहुन्न, नगएको कारणले पनि यो कुरो उहाँहरू पछि परेको चाहिँ हो है।
त्यो के भएर युवा खुलेनन् नि
त्यही त उहाँहरू नगएर माङबाट दर्शन गर्न नगएर, दर्शन भेट नभएर माङको माथि अब मङ्सिरमा होइन, अनि माघमा, अनि फागुनमा, अनि चैतमा यसो 3-4 वटा कार्यक्रम हुन्छ नि त।
नगएर है? माघमा।
त्यो कार्यक्रममा उहाँहरू समावेश नभएर अनि यसो चरुभेटी माग्न जाँदा नि उहाँहरूले दिनुहुन्न है, फेरि दिनुहुन्न है।
त धर्ममा नलाग्ने त कुरै परै जाउँ, हामीभित्र पनि त्यस्तो छैन।
हामी भित्र पनि त्यहाँ कहिलेकाहीँ यसो माथि केन्द्रमा कार्यक्रम छ, यसो चरुभेटी पठाउनुहोस् न भन्दा कोही पैसै छैन भन्छ, धर्ममा लागेको छ पैसै छैन अरे होइन। त्यस्तो पनि छ है, मैले भेटेको छ कता कता त। किनभने म प्रत्येक घर घरमा जान्छु। अब कसै कसैले त नहुँदा पनि खोजेर पनि दिन्छ, कसैले चाहिँ दिँदैन। एउटा कुरो के छ भने जसले माङ सहयोग गर्दैन उहाँहरू धेरै पछि पर्छ ल, धेरै पछि ल। हर कुरामा माङलाई सहयोग गर्दैन, चरुभेटी अथवा माङको हर कुरो आउँछ नि यहाँ कार्यक्रमको लागि, जो जसले सहयोग गर्न मान्दैन उहाँहरू धेरै पछि है। माङको खेती गर्न जान्दैन भने उहाँहरू पछि पर्छ ल, यो चाहिँ कन्फर्म।
हुवा मिसाउनु
जसले माङको हुवा मिसाउँदैन नि, मैले माङको खेती गर्न जान्दैन नि, यो चाहिँ खेती गर्ने है, माङलाई सहयोग गर्नु माङको खेती हो, हामीले खेती गर्न हाङको खेती हो। कुरो बुझ्नुभयो नि, हाम्रो लागि हो।
त्यो त हाम्रै लागि हो नि त होइन?
जसले माङको खेती गर्न जान्दैन, जसले गरेको छैन उहाँहरू धेरै पछि ल, कति पछि पछि ल। यो चाहिँ ठोक्का हो,
त्यो चरु भेटी भेला पार्नु भन्ने त आफ्नै लागि हो नि होइन?
आफ्नै लागि हो नि, आफ्नै सेवा लागि अब
आफ्नै सेवाको लागि, आफ्नै सिद्धि शक्ति माग्नको लागि हो होइन?
लागि होइन। त्यही त मैले भने नि, आफ्नै उहाँहरूकै लागि बोकेर लगेर पुऱ्याइदिन्छु है, दिनुहोस् है भनेर माग्दा पनि उहाँहरूले दिनुहुन्न क्या, छैन भन्छ।
त्यो अलिक धार्मिक प्रशिक्षण पनि नपुगेको हो कि?
धार्मिक प्रशिक्षण त यसो छ, हामीले प्रचार प्रसार त गरेकै हौँ, तर के भन्नुपर्छ भने मैले के भन्दै अहिले पनि माथि केन्द्रमा उहाँहरू आबद्ध नभएको कारणले हो, माथि लारुमा नगएको कारणले हो। उहाँहरूलाई जाउँ भन्दा उहाँहरू अब त्यहाँको सङ्गठित नभएर हो कि, उहाँहरूको मनै नभएर हो कि, सम्पत्ति नै नभएर हो कि। सम्पत्ति नभएको भने त गडौ गडौ देखेको छ मैले, धनी धनी पनि छ नि, तर जाँदैन। कुरो बुझ्नुभयो नि। तर तिनीहरू धनी पनि गरिब हुँदै गएको पनि देखेको छ है मैले।
त्यो त सम्पत्ति, धन सम्पत्ति भने त माङले नै दिने गुरुज्यूले भन्नुहुन्छ होइन? माङले दिनुहुन्छ, फेरि सेवा गर्नु जाने भने फर्काउनु पनि हुन्छ है भन्नुहुन्छ होइन?
यसो छ नि, मैले के भन्नु खोजेको भने नि, माङले दिनु पनि जान्नुहुन्छ र नराम्रो क्रियाकलाप गरे नि माङले फर्काउनुहुन्छ। सम्पत्ति नि अहिले छ भरै छैन, कुरो बुझ्नुभयो नि। सम्पत्ति भनेको एकछिन लाख एकछिनमा खाक पनि हुन्छ, सम्पत्ति भनेको त्यस्तो है। माङले प्रशस्त दिन्छ, तर हामीले सदुपयोग गर्न सक्यौँ, माङ चिन्यौँ, हाङ चिन्यौँ भने खरानी पनि हुन्छ। मैले चाहिँ त्यसो भन्नु खोजेको, जानिएन भने अब यसो छ, सबैभन्दा पहिले त धर्म चिनौँ, धर्म चिनेर धर्मको सेवा गरौँ, अनि माङ चिनौँ, अनि हाङ चिनौँ, तपाईँ हामी धेरै माथि पुग्छौँ।
माङको सेवा गर्न जानिएन भने होइन?
अहिले पनि 21औँ शताब्दीमा माङ र हाङ आएको बेलामा अहिले चिन्यौँ भने अब कति हजार वर्ष पछि पर्छौँ तपाईँ हामी, कुरो बुझ्नुभयो नि। अहिले माङको सेवा गऱ्यौँ न, अबको युगमा माङ चिन्यौँ न, वर्तमान गुरु गुरुआमा आएको बेलामा, माङ धक्कु धक्क आएको बेलामा उहाँहरूलाई चिन्यौँ न भने हजारौँ वर्ष पछि पर्छौँ, हजारौँ वर्ष। कति युग नि हो अब, 4 युग पछि पर्छौँ भने चाहिँ कति वर्ष होला, 4 युग। 4 युगमा माङहरू आएर तपाईँ हामीलाई सुधार गर्दै हुनुहुन्छ। तपाईँ हामी त खरानी भइसकेको मान्छे धेरै माथि उकासेको छ माङले, धेरै माथि है। तपाईँ
तपाईँको चाहिँ जुन जात समुदायहरूमा चाहिँ तपाईँको कुरीति कुसंस्कार बढी हुन्छ त्यहीँ नै उनीहरूको उत्थान गर्नको लागि धर्मगुरुहरूको जन्म हुन्छ भन्छ होइन?
धर्मगुरुको जन्म हुन्छ
त्यही भएर हाम्रो किराँत कुलमा गुरुहरूको जन्म भयो, अवतार हुनुभएको छ।
भयो।
त्यो भएर सबैले गुरु गुरुआमाहरूलाई चिन्नुपर्छ, महागुरुको दर्शन भन्नुहुन्छ तपाईँ होइन?
यसो छ, मैले के भन्नु खोजेको भने नि, धर्ममा जात हुँदैन, जात हुँदैन है। म मगर हुँ, राई, लिम्बू, तामाङ अथवा विश्व ब्रह्माण्डमा हजारौँ जातिको मान्छे छौँ। धर्ममा जात हुँदैन, कुनै पनि धर्मले भेदभाव चाहिँ गर्दैन। भेदभाव गर्ने भनेको मान्छेले मात्रै हो, मान्छेले मात्रै गरिन्छ है। माङले वर्तमान गुरु गुरुआमाले त फल्ना जाति त मगर अलिक पर बसै, फल्ना तामाङ पर बसै
तिमी त सारु मगर छौ, तिमी शब्दी गुरु नहो है भन्नुभएको छैन होइन?
भनेको छैन।
होइन, त्यसो भन्दैन गुरु गुरुआमाले कहिले, माग्दा कुदकले साक्षर भगवान्हरूले कहिले त्यसो भन्दैन है, र भनेको पनि छैन, भन्दैन।
हाम्रो दर्शनले पनि भन्दैन सबै मान्छे एक हो। हाम्रो त दर्शन नै विश्व शान्ति मानव एकता।
तर अब त्यसरी हो धर्मभित्र चाहिँ जात भात भेदभाव हुँदैन है धर्मले। र हामी सबैजना धर्म चिनौँ र कर्म सुधारौँ, म चाहिँ त्यसै भन्छु सबैलाई होइन।
अहिले अब तपाईँ किराँत धर्ममा आबद्ध भएपछि एकदमै सन्तुष्ट हुन्छ, गुरु गुरुआमा पाउनु भएपछि एकदमै आफूलाई चाहिँ भाग्यमानी सम्झिनु भएको छ।
म वर्तमान गुरु गुरुआमा माङ चिनेपछि साँच्चै भाग्यशाली ठान्छु र मेरो वंशै सुध्रेको हुनाले म साँच्चै नै भाग्यमानी छु जस्तो लाग्छ। माङले मलाई प्रशस्त आशीर्वाद दिनुहोस् होइन, साँच्चै भाग्यमानी छु म, किनभने मेरो वंश सुध्रेको छ, मेरो परिवार सुध्रेको छ र मेरो दाजुभाइ चाहिँ अलिकति सुध्रेको छैन, यो पनि माङले सुधारिदिनुहोस् होइन। मेरो वंश यो मगर दाजुभाइहरू सबै सुध्रियोस् होइन, कुबाटो नहिँड्नुहोस्, कुसंस्कारमा नहिँड्नुहोस्, हामीले काटमार नगरौँ, भोगबली नगरौँ होइन। अब म चाहिँ त्यही भन्छु है, सबैभन्दा काटमार गर्नु, भोगबली गर्नु र हत्या हिंसा गर्नु नै हामी धेरै पछि पर्नु हो। अर्को कुरो, यो आत्माबाट मासु मांस प्रशस्त खान्छौँ भने प्रेत आत्मा बस्छ भन्छ गुरु गुरुआमाको भनाइअनुसार होइन, प्रेत आत्मा बस्छ अरे, सेसिनीले बास गर्छ। जाँड सिकाएपछि हामीले भन्ने कुरो पनि भन्छौँ, नभन्ने कुरो पनि भन्छौँ। रक्सीले मातेपछि त झन् मेरो बुढी यस्तो थियो, मेरो फल्ना यस्तो थियो, मेरो सम्पत्ति यस्तो थियो पनि भन्छौँ रक्सीले खाएपछि होइन। र यो चिज नखाने, यो मासु मांस हत्या हिंसा नगर्ने, जाँडेसी नखाने भने हामी त्यसै सुध्रिहाल्छौँ नि। र अर्को कुरो, ठुलो लडाइँ झगडा भएछ अरे एउटा उदाहरणको लागि, त्यो लडाइँमा टनक्क मातेको छौँ भने होइन हौ कान्छा यस्तो भन्दै गइहाल्छौँ सुरिएर होइन। अब मातेको छैन भने त यसो विचार गर्छौँ, भाग्नुपर्ने हो कि बस्नुपर्ने, त्यतिखेर कुरो हुन्छ नि,
यो त ठिक रहेन रहेछ भन्ने ठेक बिठेक त छुट्याइन्छ होइन,
छुट्याइन्छ नि। तर मातेको बेला त छुट्याइँदैन, गुम्छ।
विवेक गुम्छ।
अनि तपाईँ हाम्रो आफ्नै ज्यान पनि जाने बेर लाउँदैन, त्यहाँ होइन कान्छा भन्दा भन्दै मार्छ नि है। त्यस्तो हो। र म चाहिँ भन्छु हाम्रो दाजुभाइले जाँडसी वञ्चित हौँ होइन, भरिसके यो खाने चिज र नखाने चिज छुट्याउँ होइन।
ती कुराहरूबाट चाहिँ हामी शुद्ध हुनु पर्यो होइन,
मान्छेले त 84 व्यञ्जन बनाएर खान सकिन्छ, अब मासु नै मात्रै 84 व्यञ्जन चाहिँ भन्दिनँ म है। अर्काको ज्यान हत्या गरेर खाँदा 84 व्यञ्जन चाहिँ हुँदैन, किनभने त्यो पनि सास भएको प्राणी हो, उहाँहरू पनि चेतनशील ज्ञान चाहिँ छ है,
हामीले नबुझेको मात्रै होइन
नबुझेको मात्रै हो। यसो त बुझ्छौँ पनि, किन बुझ्दैनौँ त? 15 देखि 22 दिन अन्डा पार्छ, कोराल्छ, बच्चा निकाल्छ, अनि बिचरा त्यो चल्लालाई बोलाउँछ, आफू नखाइ नखाइदिन्छ अनि उसँग नि ज्ञान छैन र छ।
छ।
अब बाख्रा अब काट्ने बेलामा विचार गर्नुहोस्, तुरुक तुरुक रुन्छ, उसँग पनि ज्ञान छ, गाई गोरुमा ज्ञान छ,
हामीले मानिसले चाहिँ अनुभूति गर्न नसकेको मात्रै होइन।
नसकेको र नबुझेको। अनि त्यसकै मासु चाहिँ चटक्क काटेर खाने। अनि होला मलाई के लाग्छ भने अहिले पनि उदाहरण भन्नुपर्दा मासु खाएको दिन 2 भाँडा भात पकाउनुपर्छ, मिठो हो नि त, त्यति खाँदा पो मिठो खाएको भनिन्छ त। त मासु खाएको दिन एक माना भात पनि खान सकिँदैन, अनि के मिठो भन्नु त? दाल भात गुन्द्रुक भात खाउँ त हौ, 2 माना उडाइन्छ ल साग सिस्नोसँग होइन, त्यतिको फरक छ नि। अर्को कुरो हामीले 84 व्यञ्जन बनाएर खान सकिन्छ, तर पशु प्राणीले चाहिँ 84 व्यञ्जन चाहिँ खाँदैन नि। घाँस खानेले घाँस खान्छ, अन्न खानेले अन्न खान्छ, परेवाले अब अन्न खान्छ, ढुकुरले अन्न खान्छ होइन, किरा फट्याङ्ग्रा त खाँदैन नि। पशुमा नि उहाँहरूसँग चेतनशील ज्ञान छ नि हौ। यदि होइन भने ढुकुर परेवाले के अरे किरा फट्याङ्ग्रा खाइहाल्थ्यो नि, किन अन्नै खानुपर्छ त?
उनीहरू पनि आफ्नो नियममा बाँधिएका छन् होइन, बसेको छ।
बाँधिएको हुन्छ,
एउटा पशु प्राणीले पनि आफ्नो नियम आचार संहिता पालना गर्छ भने हामीले पनि कम्तीमा गर्नु पर्यो होइन, चेतनशील होइन।
गरेको छ। हामी मान्छे पो त हौ, मान्छे होइन, चेतनशील प्राणी। माङको पहिलो पुत्र अथवा जेसो माङको धेरै नजिकको चाहिँ हामी हो, माङको है भन्नुपर्दा।
होइन, त्यो हाम्रो मुन्धुमले त सबै सृष्टि भइसकेपछि, यो ब्रह्माण्डको सबै सृष्टि भइसकेपछि नसुहाएपछि हामीलाई चाहिँ तपाईँको चाहिँ सृष्टि गर्नु भएन, चेतनशील भयो।
ज्ञानको पहिलो ज्ञानी नै मान्छे हो नि त, माङको जे होस् नजिक माङ चिन्ने हाङ चिन्ने हामी हो नि त होइन। पशु प्राणीले त चिन्दैन, तर उहाँहरूसँग नि ज्ञान छ। र हामीसँग चाहिँ चेतनशील ज्ञान भएको हुनाले पनि अहिले चाहिँ पशु सराभन्दा नि कम्ती छौँ है हामी, पशुभन्दा नि गल्ती र कुन खाने कुन नखाने, कुन गर्ने कुन नगर्ने होइन, त्यो चिजहरू हामी भेदभाव छुट्याउँदैनौँ क्या।
त्यो चाहिँ हाम्रो ज्ञान चाहिँ किन यसरी दिनानुदिन ह्रास हुँदै आइरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई के लाग्छ भने नि, हामीले माङ आएको बेलामा माङ नचिनेर है हामी प्रचार प्रचार पनि गर्दै जान्छौँ, तर उहाँहरूले माङ नचिनेको है। माङ चिन्नु भने त यस्तो ज्ञान आई घुरिहाल्छ नि हौ। जम्मा मान्छेको 32 कोठार हुन्छ भन्छ है, 32वटा कोठार हुन्छ अरे माङको यहाँ जुन कहाँ। अब त्यसो त यहाँ टाउको झन् कति हो कति हो गुरुले भनेअनुसार, तर पनि माङ बस्ने 32 कोठारमध्येमा एक कोठारमा पनि अब माङ नराखेर अब नराम्रो आत्मा राख्छौँ होइन, नराम्रो कुरो खाएपछि त नराम्रो आत्मै बस्छ। त्यही भएर अब माङको ज्ञान नखुलेपछि पशु सराजी भएको है जस्तो लाग्छ मलाई।
हामीले माङ चिनेनौँ होइन, माङको दर्शन गरेका छैनौँ, त्यो भएर हाम्रो ज्ञानको युवा पनि खुलेन,
माङ चिनाउन खोलेन छैन। अनि अर्को कुरो अब माङ दर्शन गरिसकेपछि गुरु गुरुआमालाई दर्शन गरेर भेट गरिसकेपछि माङले त्यसै ज्ञान खुलाइदिइहाल्छ नि। तर हामी चाहिँ गुरु गुरुआमालाई दर्शन गर्नुपछि परै डराउँछ क्या, परै काम छ मान्छे यसो विचार गर्छु कसै कसै कामेको जस्तो लाग्छ मलाई। गुरु गुरुआमाको दर्शन गर्न जाउँ भन्दा उहाँहरू जान्न मान्नुहुन्न, किन भन्दा प्रेत आत्माले त नदिएको होला नि, छेकेको होला नि त होइन र, त्यस्तो पनि लाग्छ मलाई त कसै कसैलाई।
त्यो पनि हुनसक्छ होइन। अब यो हामी अन्तिम अन्तिममा आइसक्यौँ। तपाईँ त काममा जाँदै गरेको मान्छेलाई रोकिहेरी बसेका छौँ यो बेला होइन। यो हामीलाई हेरिराख्नु भएको, हाम्रो कुरा सुनिराख्नुहुने धर्मावलम्बी अथवा गैर धर्मावलम्बीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी धर्मावलम्बीहरू हामी धर्म चिनौँ, कर्म चिनौँ होइन। धर्म चिनेपछि कर्म सुध्रिन्छ, कर्म सुध्रेपछि वंश सुधारौँ। तपाईँ हामी आचार संहितामा बसौँ होइन, माङ धक्को धक माङहरू चिनौँ, ईश्वर माङहरूलाई चिनौँ। अहिले 21औँ शताब्दीमा वर्तमान गुरु गुरुआमा भएको छ। अहिले माङ चिन्यौँ भने हामी धेरै पछि पर्छौँ होइन। अब अरू धर्म नचिन्नेहरूले पनि माङ चिनौँ, माङ आएको बेला यो फल्ना जातिको, यो लिम्बू वंशको, यो राईको, यो तामाङको नभनौँ। भगवान्हरू आएको बेलामा जातिमा विभाजन नगरेर हामी सबैजना एकजुट हौँ। सबैयाङ किराँतीहरू होइन, विश्व संसारमा भएको सबै जातिहरू, मानव जातिहरू है। म चाहिँ के भन्छ भने फल्ना लिम्बू मात्रै भन्दिनँ, फल्ना मगर मात्रै भन्ने, विश्व ब्रह्माण्डको जातिहरूले सबैले माङ चिनौँ, विश्वले मानौँ। ईश्वर आएको बेलामा तपाईँ अहिले माङमा प्रशस्त थाप्नु, माङहरू घुर्ने बेला भइसकेको छ। तपाईँ हामी त कति पछि पछि, कति वर्ष पछि पऱ्यौँ पऱ्यौँ, किनभने हाम्रो मगर दाजुभाइ त झन् कति हजार वर्ष पछि पऱ्यौँ पऱ्यौँ। एक दुईजनाले त गुरु गुरुआमा चिनेछौँ, एक दुईजनाले चिनेर के त्यो भिडमा त हराइ पो हालियो त। र सबैले चिनौँ। तपाईँ हामीले माङ चिनेपछि माङमा थाप्ौँ। मेरो चाहिँ यो विश्व ब्रह्माण्डको मगर दाजुभाइलाई अथवा सावयाङ किराँतलाई चाहिँ मेरो भन्नु चाहिँ यही छ, धर्म चिनौँ, कर्म सुधारौँ, कर्म सुधारेपछि वंश सुधारौँ। यति सुध्रियो मात्रै भने तपाईँ हामीलाई 4 युगसम्म पुग्ने माङले युग युगसम्म, यो धरती रहिन्जेल, आकाश रहिन्जेलसम्म, जुन घाम रहिन्जेलसम्म होइन, माङमा थापिराखौँ युग युगको लागि। यही भन्छु म चाहिँ, अरू के भन्नु र होइन। अब तपाईँ हामीले धर्म चिनेपछि एकजुट हौँ,
हाम्रो धर्मले नै विश्व शान्ति मानव एकता भन्छ होइन, रहोस्
कायम रहोस् होइन। धर्म चिनेपछि धर्मको एउटा आचार संहितामा बसौँ होइन, र धर्मले पछि गएर एउटा ज्योति खुल्छ, त्यो ज्योति भनेको एउटा ज्ञान हुन्छ।
बसौँ।
जे होस् माङ र हाङ छ, पछि गएर विश्व ब्रह्माण्ड सावयाङ किराँतले चलाउन पाऊँ, हामीले पनि देख्न पाऊँ होइन। मेरो चाहिँ भन्नु चाहिँ यही छ है।
माङहरूबाट चाहिँ हामीलाई त्यो युवा खुलोस् होइन।
माङहरूबाट युवा खुलोस्, यही नै छ मेरो होइन सन्देश।
ल अब यो अत्यन्तै बहुमूल्य समय दिनुभयो, तपाईँको व्यस्तताको बावजुद पनि गफ गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई यरिक यरिक नोगेन धेरै धेरै धन्यवाद छ।
सेवारो हो मेरो पनि।